का मान्छेहरू बस्छन्। एउटा नमुना हो हर्कबहादुर। हर्कबहादुरलाई गाउँमा सबैले हर्क भनेर बोलाउँछन्। छोरो विवेक 8 वर्षको हुँदा श्रीमती बितेपछि कान्छी ल्याएको हर्कलाई घर धान्न धौ धौ परेको छ। कान्छी फुलमती माइत गएको बेला केही राहत मिलेको छ उसलाई। आज के गर्दैछ त हर्कबहादुर? प्रस्तुत छ हाँडी गाउँको कथा।
साला म मातेको, म गरिब, साला म पागल, गरिब भनेर हेर्छस् साला। धने तेरो फुर्ती खै? सिङ्गल सिङ्गल आएछ। दास वनवास, तेरो पैसा सब खलास। साला यी तेरो पैसा त सब मेरो गोजीमा छ। सधैँभरि हर्क टार्दैन, बुझिस्? ए हाँडी गाउँ, कान खोलेर सुन। हिजो तिमीहरूसँग 10 रुपियाँ सापटी माग्दा कसरी तिर्छस् भनेर सोध्थ्यौ। अब देख्नेछौ म छिट्टै मालामाल हुनेछु। मेरो विवेक छ, मेरो छोरो my son. अब समय हाम्रो हो।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो। सास परिसक्यो।
बुढा, ए बुढा, विवेक होइन, झमक्क सास गरिसक्यौ, कोही घरमा छैन कि क्या? बुढा तिमी यही रहेछौ त।
ए तिमी आइपुग्यौ? नेपाल त्यति धनी कहाँ छ र फुलमती? हामी जस्ता गरिबका घरमा त तारा मात्रै बल्छ, ऊ आकाशमा हेर त। अर्काको जहाँ पाए त्यही हेर्ने चाहिँ होइन है फेरि।
होइन, आज नै फेरि धोकेको, भोलि फेरेको सुन्छु त।
होइन, तिम्रै न्यास्टोले स्वर नरम भयो होला।
चुप लाग तिमी।
हे स्वास्नीको लागि यो हात सलाम हो, तर श्रीमतीको लागि यो हात फलाम हो। आफ्नै बुढोलाई थर्काउँछस्?
के गर्छौ के गर्छौ गरेर त देखाऊ।
सबको अगाडि म कहाँ गर्छु त अनि, मेरो इज्जत छैन।
अनि यो चाहिँ के हो नि, के हो यो?
अनुहारमा मैल परेछ, अब तिमी यताबाट फर्किन्छौ भनेर नहेरी हाल्छौँ भनेको।
अनि यो चाहिँ के नि?
चोकमा पानी पोखिएला भनेर बोतलमै भरेको।
नकसम।
हजुर
अनि विवेक खोइ त देख्दिनँ त।
बस्यो होला साथीहरूसँगै।
अँ पुलपुल्याउ न अझै, टाउकोमा टेकाउ। तिमी जस्तै जडाइ भएपछि घर फोर्छ अनि हामीलाई नै बेचेर खान्छ।
ए बेचे नि बेचोस्, ठिकै छ त। उही तिम्रो त 80-85 रुपियाँ आउला।
भन्ने कुरा गर्न जाने होइन। हे भगवान्, मलाई किन यस्तो सङ्गो पार्यो?
हे भगवान, मेरै थाप्लोमा किन यस्तो आइमाई पठायो?
अर्कालाई नराम्रो भन्ने चाहिँ होइन है।
त्यही भएर मलाई पनि नराम्रो नभन भने त। कता छ फेरि? ए सकिसकेछ। लोड सेडिङको मारमा साह्रै समस्या छ। सदाभर यस्तै साला गरिब हुनु पनि।
साला त्यही बेला हावा चल्नु पर्ने। अर्को साल चाहिँ गाह्रो हालेर घर बनाउनु पर्ला अलिक। बल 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 बल। ल उज्यालो भइगयो। होइन सुतिसक्यो कि क्या हो?
सुत्छ यत्रो, यहाँ पेटमा मुसा दौडिरहेको छ।
ए बिरालो छिराइदियो नि त, त्यस्ता मुसा त सब खाइदिन्छ। अनि माइतबाट केही ल्याएन?
के ल्याउनु नि, उहाँ दाइको सदरमुकाममा काम भएर जानुभयो, भाउजूलाई साथी बस्नुभयो।
ए के भएछ त्यस्तो?
भाउजूले मासु पठाइदिनु भएको छ।
ए अनि पकाउन त?
अँ, त्यत्रो लामो बाटो मलाई चाहिँ पकाइ लाग्दैन क्या।
खै खै कहाँ लाग्या छ थकान? ओहो फुलमती, तिमी त अर्कै फुल भएर आयो कि क्या? बास्ना त मिठो छ त।
भाते बुढा, म आराम नचलाउ है।
हस् डार्लिङ, आउँछ भाइ, खान्ते पनि दिन्छु, म बनाउँछु। खै खै कहाँ छ अरे?